यो भिडियोलाई एकचोटि हेर्नुहोस् त, यसमा के छ। एउटा ट्राफिक सिग्नलमा एउटा ल्याम्बोर्गिनी आएर रोक्छ, त्यतिकैमा उसको माथिबाट एउटा हेलिकप्टर उडेर जान्छ। त्यो देखेर उसले सोध्छ कि खास मसँग एउटा हेलिकप्टर भइदिएको भए। फेरि ल्याम्बोर्गिनीको नजिकै एउटा कार आएर रोक्छ र कारवालाले उसलाई देखेर सोध्छ कि खास मसँग एउटा ल्याम्बोर्गिनी भइदिएको भए। फेरि दुईजनाकै नजिकै एउटा साइकलवाला आएर रोक्छ र उसले यी दुईजनालाई देखेर सोध्छ कि खास मसँग कमसेकम एउटा कार भइदिएको भए हुन्थ्यो। तीनजना नै अगाडि बढ्ने क्रममा त्यतिकैमा एउटा मान्छे पछाडिबाट आइरहेको हुन्छ, जुन हिँड्दै आइरहेको हुन्छ र उसले यी तीनजनालाई देखेर सोध्छ कि खास मसँग एउटा साइकल भइदिएको भए यत्रो हिँड्न त पर्दैन थियो होला। र यसको पछाडि पनि एकजना मान्छे आइरहेको हुन्छ जुन व्हिल चेयरमा हुन्छ। उसले यो सोचिरहेको हुन्छ कि खास कमसेकम एकचोटि म फेरि आफै हिँड्न सक्ने भइदिएको भए। यो कहानीबाट के बुझ्ने? अर्काको जिन्दगीमा फोकस गर्ने व्यक्तिहरूले आफ्नो जिन्दगीको सुन्दरता कहिले पनि देख्दैन। त्यसैले अर्काको जिन्दगीमा फोकस गर्न बन्द गर्नुहोस्, अरूसँग कम्पेयर गर्न बन्द गर्नुहोस्। तपाईँसँग जे पनि छ त्यसको लागि ग्रेटफुल रहनुहोस्। आफ्नो जिन्दगीभरि पुरै मेहनत गरिरहनुहोस्। जिन्दगीमा सफलता अवश्य मिल्नेछ, तपाईँलाई खुसी अवश्य मिल्नेछ। धन्यवाद, नमस्कार।